नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवान जनपदको लिखित परीक्षामा 2074 सालमा सोधिएका नमुना प्रश्नपत्र लिएर उपस्थित भएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
लोकसेवा आयोग नेपाल प्रहरी प्रहरी जवान जनपद खुला प्रतियोगितात्मक लिखित परीक्षा 2074 समय 2 घण्टा पूर्णाङ्क 100 मार्क तपाईले उत्तीर्ण हुन 40 मार्क ल्याउनु पर्छ, तर नाम निकाल्नको लागि 80 85 90 सम्म ल्याउनु पर्छ। त्यसैगरी खण्ड कमा तपाईको 20 अङ्कको नेपाली सोधेको छ, जसमा एकमा रहेको छ नेपाल प्रहरीमा जागिर खान प्रयास गरेको बारे गाउँमा बस्ने आफ्नो आमालाई चिठी लेख्नुहोस्। आफ्नो नाम र गाउँको ठेगाना वास्तविक नलेख्नुहोला। त्यसैगरी तपाईको 2 रहेको छ तलका मध्ये कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस्। महिला प्रहरी, ट्राफिक प्रहरी र नेपाल प्रहरी तिनटैबाट तपाईले कुनै एउटामा तपाईले निबन्ध लेख्नुपर्छ। त्यसैगरी तलका शब्दको अर्थ लेख्नुहोस्। बाछिटा, बाछिटा भनेको बाङ्गो हुन्छ। यसको परिभाषा दिँदा आकाशबाट खसेर हावाको वेगले बाङ्गो गरी परेको पानीको थोपालाई बछिटा भनिन्छ। त्यसै गरी रहेको छ विशेषज्ञ, विशेषज्ञ भनेको विशेष गुण भएको त्यो सम्बन्धी। अब 4 रहेको छ काल परिवर्तन गर्नुहोस्। आज पानी पर्यो, भविष्यकालमा यसले बनाउनु छ त आज पानी पर्नेछ। त्यसै गरी म विद्यालय गइन् त म यसको हुन्छ म विद्यालय जान्छु। त्यसै गरी कोष्ठमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। पहाडहरू अग्ला छन्, यसलाई एक वचन गर्नु छ त हरू हटिहाल्छ, अग्लाको अग्लो भइहाल्छ, छनको छ भइहाल्छ, पहाड अग्लो छ। त्यसै गरी आमा रहेको छ बहिनी स्कुल जान्छिन्, यो भनेको पुलिङ छ, यसमा पनि पुलिङ दिएको छ, तर यो स्त्रीलिङ्ग छ, यसमा पुलिङ दिएको छ त भाइ स्कुल जान्छन्। त्यसै गरी तपाईँको छौमा रहेको छ तलका वाक्यलाई शुद्ध गरी लेख्नुहोस्। आमा आँगनमा बिस्कुन सुकाउँदै थिए, त्यही बेला श्याम आउनुभयो र कुखुरा चोरेर लग्नुभयो। त्यसै गरी रहेको छ 7 नम्बर तलका शब्दबाट नाम र सर्वनाम छुट्याउनुहोस्। राम भनेको नाम हो र उनलाई भनेको सर्वनाम हो। त्यसै गरी खण्ड कमा तपाईँको 25 अङ्कको गणित सोधेको छ, जसमा तपाईँको 1 नम्बरमा हल गर्नुहोस्। फर्स्टमा तपाईँको जोड गर्न दिएको छ 6438 प्लस 4372 प्लस 738 बराबर तपाईँको 11548 हुन्छ। त्यसै गरी तपाईँको गमा रहेको छ 1325 इन्टु 242 बराबर तपाईँको 32650 हुन्छ। त्यसै गरी यो भाग छ 59987 भाग 24 बराबर तपाईँको 2499.458 हुन्छ। त्यसै गरी यो रहेको छ 2468.5 भगे इन्टु र इन्टु 242 बराबर तपाईँको यो रहेको छ 5,97,377। त्यसै गरी तपाईँको अङ्कमा रहेको छ तलका अक्षरलाई अङ्कमा लेख्नुहोस्। 2,53,145 त यो अक्षरमा लेखेको छ, यसलाई अङ्कमा लेख्नुहोस्। यसरी यो तपाईँको अक्षरमा लेखेको छ 5,55,555 यो तपाईँको अङ्कमा लेखेको छ, यसलाई अक्षरमा लेख्नुहोस्। त्यसै गरी तपाईँको 2 रहेको छ समीरले 15वटा प्रश्नको सही उत्तर दिएर एउटा परीक्षामा 75% अङ्क ल्यायो भने उसलाई सोधिएको जम्मा प्रश्न सङ्ख्या कति थियो? त 75 भनेको 3, यो 20 गरिदिनुहोस्, 20वटा थियो। त्यसै गरी 3 रहेको छ एउटा टिभी 17,500मा खरिद गरी 18,725मा बिक्री गर्दा कति नाफा वा नोक्सान भयो? त्यो तपाईँको 1225 रुपैयाँ तपाईँलाई नाफा भयो। त्यसै गरी 10मा रहेको छ 10वटा मुसा मार्न 4वटा बिरालोलाई 30 मिनट लाग्छ भने 20वटा मुसा मार्न 2वटा बिरालोलाई कति मिनट लाग्छ? मिनटमा भनेछ 2 घन्टा 100 ए 12 दुना 6 दुना 12 तपाईँको 120 मिनट लाग्छ। त्यसै गरी 5मा रहेको छ सरल गर्नुहोस्। 54 माइनस 8 इन्टु 54 भगे 6 प्लस 46 त यो तपाईँको भयो 54 भगे 6 बराबर तपाईँको 9, अनि 9 इन्टु 8 बराबर 9 इन्टु 8 बराबर तपाईँको 72, 72 भयो यो, अनि यो प्लस गर्दा 54 प्लस 46 बराबर तपाईँको 100, अनि 100 माइनस 72 बराबर तपाईँको 28 एन्सर हुन्छ यसको। त्यसै गरी छौमा रहेको छ 4 महिनामा मिश्र धन रु 56,000 56,610 प्राप्त गर्न 6% दरले कति रकम जम्मा गर्नु पर्ला? त यसको 55,500 तपाईले जम्मा गर्नुपर्छ। त्यसैगरी खण्ड गमा तपाईको 25 अङ्कको इङ्ग्लिस रहेको छ, जसमा एकमा रहेको छ translate into English to Nepali and Nepali to English रहेको छ। त मलाई नेपाल प्रहरी मनपर्छ, त I like Nepal police. त अब यो रहेको छ तपाईको tea is grown in Ilam, tea is grown in Ilam, त तपाईको इलाममा चिया हुर्किन्छ। त्यसैगरी fill in the blanks, I want to be, I want to be, यो खाली ठाउँमा तपाईको अ हुन्छ, I want to be a good policeman. त्यसैगरी he has, यसमा पनि ए हुन्छ, he has a pain. अब त्यसैगरी 3 मा रहेको छ फिल इन the blanks, टूवटा प्रश्न छ, एउटाको दुई गरी। राम गेभ समथिङ, यसमा तपाईको टु हुन्छ, Ram gave something to Shyam. त्यसैगरी we really, यसमा तपाईको अन हुन्छ, we rely on the city bus service. त्यसैगरी 4 मा रहेको छ write the meanings of the following words. Nationality, नेसनालिटीको the state of belonging or to particular country or being a citizen of particular nation. त्यसैगरी तपाईको रहेको छ बीमा क्रिमिनल, क्रिमिनलको तपाईको a person who has committed to a crime of or been found guilty of committing a crime. त्यसैगरी तपाईको सीमा रहेको छ डिसिप्लिन, डिसिप्लिनको हुन्छ the quality of being able to behave and works in a controlled way which involves obeying particular rules of standard. यसैगरी 5 मा रहेको छ make sentence by a following words, यो शब्दहरूको एउटा एउटा इङ्ग्लिसमा सेन्टेन्स बनाउन भनेको छ। त फुडको हुन्छ तपाईको we should not eat junk food. त्यसैगरी टेबलको हुन्छ Ram studies sitting at the table. त्यसैगरी ओरेन्जको हुन्छ हरि, ओरेन्जको हुन्छ तपाईको Hari eats a lot of orange. त्यसैगरी छौमा रहेको छ match the following words, fruit ओरेन्जबाट बन्छ। त्यसैगरी सिजन भनेको विन्टर हो, स्पोर्ट फुटबल। त्यसैगरी तपाईको खण्ड घमा सामान्य ज्ञान 30 वटा सोधेको छ र बौद्धिक परीक्षण तपाईको 10 वटा गरी 40 अङ्कको यो रहेको छ। उलङचुङ्गोला कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ अप्सन घ ताप्लेजुङ। त्यसैगरी 2 मा रहेको छ नेपालका पहिलो किराँती राजा को हुन्? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ग यलम्बर। त्यसैगरी 3 मा रहेको छ लिच्छवी कालमा दण्डनायक भन्नाले कसलाई बुझिन्थ्यो? यसको सही उत्तर हुन्छ अप्सन ख प्रहरी प्रमुख। त्यसैगरी 4 मा रहेको छ कोत पर्व कहिले भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन क 1903 असोज 2 गते। त्यसैगरी 5 मा रहेको छ बराबर क्षेत्रफल भएको नेपालका अञ्चलहरू कुन कुन हुन्? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क कोशी र जनकपुर। 6 मा रहेको छ त्रिशुली नदीलाई कुन नदीको शाखा नदी मानिन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख गण्डकी। त्यसैगरी बेगनासताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ कास्की। त्यसैगरी अरुण नदीलाई संस्कृत भाषामा के भनिन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ग महाप्रभा। त्यसैगरी 9 मा रहेको छ सहग्रधारा झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ पर्वत। 10 मा रहेको छ नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही उत्तर हुन्छ तपाईको काडे भ्याकुर, अप्सन ग। त्यसैगरी 11 मा रहेको छ गाँजाको लागि सिराहा प्रसिद्ध छ भने सेलुको लागि कुन जिल्ला प्रसिद्ध छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ग सङ्खुवासभा। 12 मा रहेको छ रो फोक्सुन्डो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हुन्छ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख डोल्पामा। 13 मा रहेको छ नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क शम्भुनाथ मन्दिर।
14मा रहेको छ नेपालको संविधान 2072 कहिले जारी भएको हो? यसको सही उत्तर हुन्छ अप्सन क 2072 असोज 3 गते। त्यसैगरी 15मा रहेको छ बुटवल स्थित नेपाल प्रहरीको क्षेत्रीय प्रहरी तालिम केन्द्रमा प्रमुख व्यक्ति कुन दर्जाको रहने प्रावधान छ? यसको सही उत्तर हुन्छ अप्सन ग प्रहरी वरिष्ठ उपरीक्षक। त्यसैगरी 16मा रहेको छ प्रहरी उपरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ग एसपी। त्यसैगरी 17मा रहेको छ प्रहरी नियमावली 2071 को कतिौँ धारामा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारबारे उल्लेख गरिएको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख धारा 66मा। 18मा रहेको छ प्रहरी कर्मचारीले वर्षमा कति दिन घर बिदा पाउन सक्दछ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ग 30 दिन। 19मा रहेको छ प्रहरी नियमावली 2071 को कतिौँ भागमा आचरण सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क भाग 9मा। 20मा रहेको छ नेपाल प्रहरीमा प्रहरी जवान हुनको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख 8 पास गरेको। 21मा रहेको छ सानो सवारी चालक अनुमति पत्र प्राप्त गर्न न्यूनतम उमेर कति हुनु पर्दछ? यसको सही उत्तर हुन्छ तपाईको 21को सही उत्तर हुन्छ तपाईको अप्सन घ 18 वर्ष पुरा हुनु पर्दछ। त्यसैगरी 22मा रहेको छ राष्ट्रिय मानव अधिकार आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क पाटनमा। 23मा रहेको छ प्रधान सेनापति तेस्रो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2072 को उपाधि कुन टिमले जित्यो? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क एपीएफ क्लब। 24मा रहेको छ नेपालका वर्तमान प्रधान सेनापति को हुन्? यसको सही उत्तर रहेको छ तपाईको 24को सही उत्तर रहेको छ तपाईको अप्सन ख महारथी राजेन्द्र छेत्री। त्यसैगरी 25मा रहेको छ नेपालमा वर्तमान उपराष्ट्रपतिको नाम के हो? यसमा कुनै छैन। अहिलेको वर्तमान नेपालको उपराष्ट्रपतिको नाम तपाईको रामशाह यादव हो। त्यसैगरी 26मा रहेको छ आहारारा गोल्ड क्लब फुटबल प्रतियोगिता 2072 को उपाधि विजेता टिम कुन हो? 26को तपाईको सही उत्तर हुन्छ अप्सन ख मनाङ मस्याग्दी क्लब। त्यसैगरी 27मा रहेको छ एसियन टाउन्सस्केप अवार्ड 2015 कुन कार्यालयलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख बागमती सरसफाई अभियान। 28मा रहेको छ नेपालमा विनाशकारी भूकम्प 2072 कहिले आएको थियो? यसको सही उत्तर हुन्छ यसको सही उत्तर रहेको छ तपाईको अप्सन ग 2072 वैशाख 12 गते। 29मा रहेको छ तलका दर्जाहरूमा सबैभन्दा जुनियर को हुन्? यसको सही उत्तर हुन्छ तपाईको 29को अप्सन घ प्रहरी नायब निरीक्षक। त्यसैगरी 30मा रहेको छ बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु गोल्ड कप फुटबल ट्रफी 2016मा सर्वश्रेष्ठ खेलाडी को भएको थियो? यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ नवयुग श्रेष्ठ। त्यसैगरी अब 10 अङ्कको तपाईको बौद्धिक परीक्षण रहेको छ, सबै प्रश्नहरू हल गर्नुहोस्। तलको क्रम कुन अङ्क आउँदैन? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख 25। 2मा रहेको छ तलको क्रममा कुन अक्षर आउँछ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क ध। 3मा रहेको छ टेलिभिजनले दर्शकलाई जनाउँछ भने एफएम रेडियोले कसलाई जनाउँछ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ श्रोतालाई। त्यसैगरी 4मा रहेको छ तलको समूहमा कुन फरक छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन क आलो। 5मा रहेको छ कलमलाई 2 3 4 ले कोडिङ गरिन्छ भने दमकललाई 1 4 2 3 ले कोडिङ गरिन्छ। यो तरिकाले दमकललाई कसरी कोडिङ गरिएला?
कदमलाई कसरी कोडिङ गरिएला? त यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ 2 4 1 ले। त्यसैगरी समूहमा नमिल्दो छुट्याउनुहोस्। छौको तपाईको रहेको छ अप्सन घ प्रहरी हवलदार। सातमा रहेको छ प्रहरी जवान नक्सालबाट 4 किलोमिटर पश्चिमतर्फ गई दायाँ फर्केर 5 किलोमिटर हिँडेर पुनः दायाँ फर्केर 4 किलोमिटर हिँडेपछि प्रहरी चौकीमा पुगेछ। नक्सालबाट उक्त प्रहरी चौकी कुन दिशामा रहेको छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन घ, तपाईको उत्तर दिशातर्फ। आठमा रहेको छ प्रहरी हवलदारहरू 4 पंक्तिमा ड्रिल लेखिएको थिए। प्रत्येक पंक्ति बीचको ग्याप दूरी तपाईको 4 मिटर थियो। प्रह राम र प्रह हरि, प्रह किरण र प्रहरी महेन्द्र क्रमश पहिलो, दोस्रो र तेस्रो र चौथो पंक्तिमा थिए। प्रहरी राम, प्रहरी तपाईको महेन्द्र बीचको दूरी कति होला? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख 12 मिटर। जहाजलाई छासले कोडिङ गरियो, त्यस्तै तरिकाले पोखरालाई कसरी कोडिङ गरिएला? यसको सही उत्तर हुन्छ तपाईको अप्सन 9, अप्सन क नोकमा। त्यसैगरी 10मा रहेको छ नेपाली सेनाको सुबेदार भएझैँ नेपाली प्रहरीको के हुन्छ? यसको सही उत्तर हुन्छ तपाईको अप्सन ख प्रहरी नायब निरीक्षक। परीक्षाको लागि बेस्ट अफ लक।